यदि तपाईहरुले गाई पालन गरिराख्नु भएको छ, भैँसी पालन गरिराख्नु भएको छ अथवा ब्याइसकेको अवस्थाको छ भने एउटा काम अनिवार्य रूपमा गर्नुहोला। पहिलो काम भनेको चाहिँ कम पनि 200 ग्राम सक्खर, 50 ग्राम ज्वानो, 50 ग्राम जति मेथी र 25 ग्राम जति बेसार चाहिँ चारैवटा कुरालाई मजाले पकाएर तपाईले आफ्नो गाईलाई 3 दिन अनिवार्य दिनुस्, जसले साल झर्न पनि मद्दत गर्छ, जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन मद्दत गर्छ, जसले गर्दाखेरि चाहिँ एनर्जी पनि उसले केही मात्रामा चाहिँ बढाउन सक्छ। र दोस्रो महत्त्वपूर्ण काम भनेको चाहिँ पाठेघरलाई सफा गर्नको लागि पनि अनिवार्य खुवाउनु पर्ने औषधि भनेको एक्जापार हो, जुन चाहिँ तपाईले ब्याए पछाडि साल झरे पनि साल नझरे पनि खुवाउनै पर्ने हुन्छ कमसेकम 5 दिन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको नेगेटिभ एनर्जी बन्न नदिनको लागि चाहिँ सुत्केरी शक्ति नाम गरेको औषधि अनिवार्य रूपमा 200 ग्रामका हिसाबले लगातार 10 दिन चाहिँ तपाईले खुवाउनै पर्छ। यो तीनटा काम गर्नुभयो भने तपाईको गाई भैँसीको चाहिँ दुध उत्पादन पनि बढ्नेछ, अर्को बेतको लागि चाहिँ उसले प्रजननमा चाँडोभन्दा चाँडो पनि जानेछ।